श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम हर हर महादेव शम्भो। हजुरहरू सबैमा आज फेरि पनि म दिव्य लाइभमा आइसकेँ है। हजुर, अति पवित्र मेरो आज शिवपुराणको कथा अलि ढिला भयो। शिवपुराण कथा अलि चाँडै लिएर आउँथेँ, अब अहिले यतिखेर आएँ। आज म यो लाइभमा, यो भिडियोमा हजुरहरू समक्ष यो द्वादश ज्योतिर्लिङ्गको उत्पत्ति कसरी भयो त, यो चाहिँ शिव महापुराणको कोटिरुद्र संहिताको 14औं अध्यायदेखि छ है। हजुर सबैजनाले सुन्दै जानुहोला। मेरो यो भिडियोलाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिँदै जानुहोस् है। यो च्यानललाई, मेरो गार्गी चौलागाई युट्युब च्यानलबाट म लाइभ आएकी छु। हजुर सबैले लाइक, सब्सक्राइब, सेयर पनि गरिदिँदै गर्नुहोस् है। ओम हर हर महादेव शम्भो। एउटा कमेन्ट पनि छोडिदिनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुर सबैले कमेन्टमा लेख्न सक्नुहुन्छ है। र हजुरहरू सक्नुहुन्छ भने जिज्ञासा लागेको सल्लाह सुझावको लागि मेरो गार्गी चौलागाई फेसबुक पेज छ, त्यो पेजमा गएर जोडिन सक्नुहुन्छ, फलो गर्दै जानु होला है। अब पहिलो ज्योतिर्लिङ्ग के हो त? सौराष्ट्रमा रहेको द्वादश ज्योतिर्लिङ्गमध्ये सोमनाथ। सोमनाथ ज्योतिर्लिङ्ग कसरी सृष्टि भयो? अब आज म 12वटा ज्योतिर्लिङ्गको विषयमा म यो सानो भिडियो बनाउन नि गएकी छु, लागिराखेको छु र लाइभ पनि म आएकी छु है। हजुरहरूले यो महत्त्वपूर्ण समय यतिखेर कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, जोडिँदै जाउँ, सबैजनाले लाइक, सेयर, सब्सक्राइब गरिदिँदै जाउँ है। यो विषयमा शिव महापुराणको कोटिरुद्र संहिताको प्रसङ्गमा सुतजी महाराजजीले शौनकादि 88,000 ऋषिमुनिलाई, ब्रह्माजीले नारदजीलाई, नन्दिकेश्वरले सनत कुमारलाई, सनत कुमारले व्यासजीलाई यो कथा बताउनु भएको छ है। यो शिव महापुराणको द्वादश ज्योतिर्लिङ्ग कसरी उत्पत्ति भयो भन्ने विषयमा बडा दिव्य प्रसङ्ग छ हजुर, जोडिँदै जानुहोस् है। शौनकादिलाई भन्नुभयो सुतजी महाराजजीले, हे शौनक हो, सोमनाथ भनेको चन्द्रमा, सोम भनेको चन्द्रमा, नाथ भनेको मालिक, चन्द्रमाका मालिक सोमनाथ भगवान शङ्कर है। चन्द्रमाले पूजा गरिएको शिवलिङ्गलाई, शिवलाई नै भगवान सोमनाथ भनेर चिन्न सकिन्छ है। चन्द्रमाले जुन भगवानको पूजा गर्नुभयो, चन्द्रमाले पूजा गरेको शिवलिङ्गलाई नै के भनिन्छ? सोमनाथ भनिन्छ। एक समय दक्षकी 27वटी छोरी थिए है। दक्षका कोही कल्पमा 27वटी छोरी, कोही कल्पमा 16वटी छोरी, कोही कल्पमा होइन 60वटी छोरी, कोही कल्पमा 33 कोटी छोरी भनेर धेरै कल्पै पछि फरक फरक कथाहरू पाइन्छन् हजुर है। यी कथाहरू सबै सत्य हुन्। केले गर्दा भन्दा कल्पभेदले गर्दाखेरि 60 छोरी पनि ठिक हो होइन, 16वटी छोरी पनि सत्य हो, 33 कोटी छोरी पनि सत्य नै हुन्। कुनै त्यसै कारणले पुराणहरूमा एउटा कल्पै पछिका पुराणहरूमा फरक फरक तरिकाले व्याख्या गरे पनि सबै पुराणहरूका कुरा सत्य नै हुन्छन् है। यसमा विवादित छ भनेर हामी त्यसमा अल्मलिराख्नु परेन। सबै कुरा कल्पै पछिको फरक फरक तरिकाले व्याख्या गरे हुन्छ पुराणहरूमा। एउटा पुराण सुनिरहेको हुन्छ हामीले अनि अर्को पुराण बाजिएको हुन्छ, त्यो मिल्दैन, मेल खाँदैन है त। त्यस्तो कथा आएन भनेर हामीलाई भित्र खुल्दुली हुनसक्छ, शङ्का लाग्न सक्छ। तर जुन प्रसङ्ग बताए पनि त्यो कुरा चाहिँ सत्य हुन्छ है। कल्पभेदका कारणले गर्दा फरक हुन गएको हो। अब यहाँ दक्षका यहाँ 27वटी छोरी भएको बेलाको, यहाँ चाहिँ 60वटी छोरी भएका बेलामा 27वटी छोरी चाहिँ चन्द्रमालाई बिहा गरेर दिनुभएको थियो।
दिएको थियो। 27वटी छोरीमध्ये चन्द्रमाले फेरि एउटी पत्नी, जेठी पत्नी थिइन् रोहिणी है, रोहिणीलाई मात्रै माया गरेछन्। हेर्नुहोस् है, माया गरेछन्। अरू 26वटीलाई बडा चिन्ता परेछ हैन। पतिले भेद गरेपछि एउटीलाई माया गर्ने, अरू चाहिँ सबै दुःखमा परेछन्। हो मलाई हामीलाई पतिले वास्ता गरेनन् भनेर बडा दुखी भएछन् 26वटी बाँकी चाहिँ। अनि 26वटी दक्षलाई आफ्नो पिताजी कहाँ कुरा लगाउन आएछन्। पिताजी, पति चन्द्रमाले त हामीलाई वास्ता गरेनन्, जेठी रोहिणीलाई मात्रै वास्ता गर्छन् भनेर बडा दुखी भएछन्, चिन्तामा परेछन्। सुन्नुहोस् है, बडा चिन्तामा परेछन्। अनि दक्षलाई कुरा लगाए। अनि दक्षले एउटी छोरी माया, एउटी छोरीलाई हेला गरेका, एउटीलाई मात्रै माया गरे, अरूलाई हेला गरेका हुनाले दक्षलाई पनि रिस उठेछ हैन। सबै छोरीलाई, किनभने बाबा आमाको लागि सबै छोरी छोरा जति धेरै भए पनि उति नै माया हुन्छ हजुर। हैन, हामीलाई लाग्ला भने उहाँलाई बाबाले एउटालाई माया गर्नुभयो, अर्कोलाई गर्नु भएन, तर यस्तो कहिले नसोच्नु होला है। मेरो भिडियो हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हजुरहरूले लाइभ हेर्दै हुनुहुन्छ भने कहिल्यै पनि बाबा आमाको दृष्टिमा हामीलाई जसले यो धरतीमा जन्म दियो, कहिले पनि सबै सन्तानमा कुनै पनि भेद राख्नु भएको हुन्न है। यो कुरा पनि बडा हामीले ख्याल राख्नुपर्छ। हेर्नुहोस् हैन, कुनै बेला प्रसङ्गवश कसैपट्टि ध्यान बढी जाला, तर आमा बाबाप्रति सबै सन्तानमा बराबरी माया हुन्छ। दक्षलाई पनि त्यो 27वटी छोरीमा कुनैमा घटबढी थिएन। हेर्नुहोस् है, अब एउटी छोरीले चाहिँ शान्तसँग बसिन्, अरू 26वटी दुखी छन्, बडा चिन्तामा परे दक्ष। अनि चन्द्रमादेखि नै रिसाए, मैले बिहा गरेर दिएको ज्वाइँको ताला यस्तो हो त, अनि श्राप दिन लाग्यो। हेर्नुहोस् है, रिस उठेर दक्षले चन्द्रमाजीलाई क्षयरोग लाग्ने श्राप दिए। सुन्नुहोस् है सबैजनाले, क्षयरोग लाग्ने श्राप दिए। अनि देवताका दक्षको श्रापले चन्द्रमालाई एउटा पाप लाग्यो है, पाप लागेको थियो। अर्को पाप चाहिँ चन्द्रमाले धेरै पाप गरेका थिए। हेर्नुहोस् है, अघि एकपटक बृहस्पतिकी पत्नी तारालाई पनि हरण गरेका थिए, आफ्नै गुरुको पत्नीलाई हरण गरे। हेर्नुहोस् है, हरण गरेर त्यहाँबाट बुध जन्मेका थिए। चन्द्रमाले हरण गरेर बुध जन्मे। त्यसपछि यहाँ बृहस्पति तारा हरण गरेर छोरा जन्माएपछि गुरुपत्नी तारालाई देवताहरूले फेरि फर्काए छोरो जन्मेपछि। यसरी गुरुपत्नी हरण गरेकोले अर्को पाप लाग्यो, एउटा दक्षले श्राप दिएर अर्को पाप लाग्यो, क्षयरोग लाग्ने। चन्द्रमाले यस्ता धेरै पाप गरेका थिए। अनि चन्द्रमालाई क्षयरोगले फेला पार्यो। हेर्नुहोस्, अनि काला कला पनि घट्दै गयो त चन्द्रमाको त होइन, चन्द्रमाको कला हुन्छ नि त बेलुका शुक्ल पक्षमा घट्दै कलाको घटबड हुने। यसरी क्षयरोगले कला घट्दै गयो लाग्यो। चन्द्रमा सम्पूर्ण देवताहरूको अनि शरणमा परे। चन्द्रमालाई चिन्ता पर्यो होइन, अब नेक श्राप लागेको छ, पाप लागेको छ, अनि दुःखी भएर सारा देवताको शरणमा परे र भन्न लागे ब्रह्माले, हे चन्द्रमा, सौराष्ट्रमा रहेको तिमी प्रभास क्षेत्रमा गएर भगवान शिवको पूजा गर। सौराष्ट्रमा भोलेनाथ भगवान शङ्कर हुनुहुन्छ, त्यहाँ गएर भगवान शिवको पूजा गर भनेर आज्ञा दिनुभयो। जहाँ यादवहरू पनि एक आपसमा झगडा परेर लडाइँ परेर मरेका थिए सौराष्ट्रमा है, त्यो सौराष्ट्र त्यस्तो ठाउँ हो, नासिएका थिए। अनि चन्द्रमाले ब्रह्मासँग बिदा भएर प्रभास क्षेत्रमा आएर शिवजीको पूजा गरेपछि भगवान शङ्कर प्रकट भएर, हे चन्द्रमा, हेर्नुहोस् है, भगवान शङ्करले चन्द्रमा क्षयरोग तिम्रो नाश हुनेछ, तिम्रो कला पूर्णिमाको दिन तिम्रो जिउमा सोह्रै कला आउँछ, पूर्णिमामा चाहिँ सोह्रै कला हुनेछ र त्यो सबै अनि औँसीमा चाहिँ भोलि बेलादेखि तिम्रो कला चाहिँ बढ्दै जानेछ। औँसीका भोलि बेलादेखि, पूर्णिमाका भोलि बेलादेखि परेवादेखि तिम्रो कला घट्दै जानेछ भन्नुभयो भगवान शङ्करले। हेर्नुहोस् है, भगवान शङ्करले यति भन्नुभयो, औँसीकोसम्म सकिन्छ। यस जसलाई कला बढ्ने पक्ष शुक्ल पक्ष भनिन्छ र कला घट्दै जाने चाहिँ कृष्ण पक्ष हो है। कला बढ्दै जाने चाहिँ कृष्ण पक्ष हो, कला घट्दै जाने पक्ष चाहिँ शुक्ल पक्ष हो। यो पनि जान्नुपर्छ। यसरी शिवजीले वरदान दिएपछि चन्द्रमाको रोग नाश भई सबै पाप नाश भएको थियो, सबै पाप नाश भयो। यसरी चन्द्रमाले पूजा गरेको शिवलिङ्गलाई नै सोमनाथ शिवलिङ्ग भनिन्छ। चन्द्रमाले पूजा गरेको शिवलिङ्गलाई के भयो त? सोमनाथ ज्योतिर्लिङ्ग रूपले भगवान शङ्कर रहनुभयो। यी कथाहरू छन् है। सोमनाथको जसले पूजा गर्छ त्यसका सम्पूर्ण पाप रोग सम्पूर्ण नाश हुन्छ भनेको छ। अब दोस्रो शिवलिङ्ग आए मल्लिकार्जुन ज्योतिर्लिङ्ग। हेर्नुहोस् है, मल्लिकार्जुन शिवलिङ्गको वर्णन चाहिँ हेसाउनको अघि एकपटक अब मैले यो गणेश र कुमारको विवाहको प्रसङ्ग अस्ति नै मैले विस्तृत रूपमा व्याख्या गरेकी थिएँ है। मैले गणेश कुमारको बिहाको प्रसङ्ग पहिले मैले हिजो र अस्ति मैले आउन पाइनँ लाइभमा, त्योभन्दा अगाडि मैले भिडियोमा राखेकी छु, सुन्नु होला है। लाइभमा हेर्नुहुन्छ कि भिडियोमा छ खोजेर सुन्नु होला। विधिवत व्याख्या गरेकी छु, अझ अगाडि कुमारखण्डमा पनि व्याख्या गरेकी छु है। अनि कुमारले सारा ब्रह्माण्ड घुमेर आउनुभयो। आइपुग्दा गणेशको विवाह भइसकेको रहेछ है, गणेशको विवाह भइसकेको रहेछ। अनि कुमार रिसाउनु भयो, भगवान् कुमार रिसाएर त्यो दिनबाट कुमार रिसाएर क्रौञ्च पर्वतमा जानु। यो कथा छ है। मल्लिकार्जुन ज्योतिर्लिङ्ग कसरी सृष्टि भयो भन्ने प्रसङ्गमा यो कथा आयो। अनि क्रौञ्च पर्वतमा जानुभयो, अनि छोडेर कैलाश पर्वत छोडेर त्यहाँ बस्नुभयो। अनि शिव पार्वती क्रौञ्च पर्वतबाट कुमारलाई लिन जाँदा त्यहाँबाट पनि कुमार 3 योजन टाढा भागेर जानुभयो, भाग्नुभयो, लुक्नुभयो। हेर्नुहोस्, 3 योजन टाढा। अनि भगवान् शङ्करले कुमारलाई नभेटेपछि शिवजी त्यही क्रौञ्च पर्वतमा नै रहनु भएको थियो। क्रौञ्च पर्वतमा रहनुभयो। त्यही क्रौञ्च पर्वतमा रहनुभएको भगवान् शिवलाई के भनेको छ भन्दा मल्लिकार्जुन शिव भनेर रहनुभयो। बुझ्नुभयो हजुरहरू समक्ष सबैले बुझ्नुभयो त कसरी द्वादश ज्योतिर्लिङ्ग मध्ये सौराष्ट्र सोमनाथन छ, श्रीशैले मल्लिकार्जुन, श्रीशैलमा रहेको चाहिँ मल्लिकार्जुन ज्योतिर्लिङ्ग हो। प्रत्येक महिना भगवान् शिवजी कुमारलाई हेर्न क्रौञ्च पर्वतमा आएको बेलामा शिवलाई मल्लिकार्जुन शिवलिङ्ग भनिन्छ। त्यही क्रौञ्च पर्वतलाई श्री शैलेश पनि भनिन्छ। त्यहाँ रहेका मल्लिकार्जुन भोलेनाथ भगवान् शङ्कर। बुझ्नुभयो यो अति दिव्य प्रसङ्ग। म आज हजुरहरू समक्ष सकिन्छ म 12वटा ज्योतिर्लिङ्ग है, द्वादश ज्योतिर्लिङ्ग भनेको 12वटा ज्योतिर्लिङ्ग कसरी उत्पत्ति भए भन्ने विषयमा चट्ट चट्ट सर्टकटमा म हजुरहरूमा बुझाउँदै आउँछु। जोडिँदै जानुहोला, सब्सक्राइब लाइक चाहिँ गरिदिँदै जानुहोस् न है। यो च्यानललाई हजुरहरू नछुटिनुहोस् न है। हजुरहरूले मेरो दिव्य लाइभ, मेरा कथाहरू हजुरहरूले छुट्नुहुन्छ धेरै। कतिखेर म लाइभ आउँछु नै थाहा हुँदैन, अनि धेरैको छुट्छ है, नयाँ नयाँ जोडिनुहुन्छ थाहा हुँदैन। त्यसैले लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोस्, एउटा कमेन्ट छोडिदिनु होला है। ओम नमः शिवाय, हर हर महादेव। अथवा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, आफ्नो भूमि पनि लेख्नुहोला, बसेको ठाउँ। अब आयो चाहिँ तेस्रो ज्योतिर्लिङ्ग चाहिँ महाकाल ज्योतिर्लिङ्ग। हेर्नुहोस् त कस्ता कस्ता ज्योतिर्लिङ्ग हुनुहुन्छ। यति द्वादश ज्योतिर्लिङ्गको हामीले दर्शन गऱ्यौँ, यो उपाख्यान सुन्यौँ, कसरी उत्पत्ति भए यो व्याख्या सुन्यौँ भने बडा कल्याण हुन्छ हजुर। हामीले विचार गरौँ है। महाकाल ज्योतिर्लिङ्गको उत्पत्तिको विषयमा नन्दिकेश्वरले सनत कुमारलाई भन्नुभयो, सनत कुमारले व्यासजीलाई भन्नुभयो, सुतजीले शौनकलाई भन्नुभयो। अवन्तीपुरी उज्जैनमा रहेका एक ब्राह्मणका चारवटा छोरा थिए। हेर्नुहोस् है, एक ब्राह्मणका चारवटा छोरा थिए। ती चारैवटा चाहिँ बडा धार्मिक थिए, अत्यन्तै अध्यात्ममा रुचि राख्थे ब्राह्मणका पुत्रहरू। रत्नमाला पर्वतमा दूषण नाम गरेको एउटा राक्षस थियो। अब यो कथा अलिकति संक्षेप सार बताउँछु म। दूषण नामको राक्षसले पृथ्वीमा सारा उपद्रव मचायो, हेर्नुहोस्, दुःख दियो, उपद्रव मचाउन लाग्यो। अनि अवन्तीपुरीमा पस्यो र शिवभक्तका पितासहित चारैवटा ब्राह्मणलाई दुःख दियो, धार्मिक कार्य बन्द गरायो होइन। सारा त्यो पृथ्वीमा अनिकाल भयो न, अब धार्मिक कार्य नभएपछि पृथ्वीमा के हुन थाल्यो, अनिकाल पर्न थाल्यो हेर्नुहोस् है। अनि उसले जति पूजामा विघ्न पारे पनि हेर्नुहोस् है, जति नै दुःख दिए पनि ती ब्राह्मणले चाहिँ छोडेनन् हेर्नुहोस् है, शिव पूजा गर्न छोडेनन्। यहाँ यही त्यही भनेको छ है। हेर्नुहोस् त, उनीहरूले जतिसुकै विघ्न गरे पनि उनीहरूले शिव पूजा छोडेनन् हेर्नुहोस्। हामीले पनि मैले यही भनिरहेको छु बार बार है, सुन्नुहोस्। हामीलाई हाम्रो जीवनमा जतिसुकै दुःख आपद व्यवहारमा आउँछ नि होइन, कहिले के हुन्छ कहिले के हुन्छ, अल्झो आइरहेको छ हजुर। व्यवहारमा बसेपछि आउँछ कि आउँदैन? अब व्यवहारमा त हो नि होइन, व्यवहार भनेको नै त्यस्तै हो, अल्झो नै हो। एउटा न एउटा कुरोले दुःख दिइरहेको हुन्छ, सताइरहेको हुन्छ, पीडा दिइरहेको हुन्छ। त्यसलाई वास्ता नगर्ने है हजुर। सकिन्छ सामना गर्ने, नसकिने वास्ता नगरिदिने, चिन्ता नलिने। अनि हाम्रो लक्ष्य चाहिँ के छ त भन्दा भगवान्लाई नबिर्सिने, भगवान्कै शरण परिराख्ने। जस्तो सुकै विपत्तिमा पनि भगवान्को शरण पर्दै गयो भने एक दिन उसको रक्षक चाहिँ भगवान् हुनुहुन्छ। बुझ्नुहोस्, कति दुःख दियो त्यो दूषण दैत्यले हेर्नुहोस्, त्यति हुँदा पनि ती चारैवटा ब्राह्मण, पाँचैवटा बाबुसहित ती पाँचैवटाले भगवान् शिवको पूजा, भगवान् शिवको अनुष्ठान गर्न छोडेनन् हेर्नुहोस्। आफ्नो दत्तो चित्त चाहिँ त्यसैमा लगाए। त्यो व्यवहार थिएन होला र ती ब्राह्मणहरूको हजुर? ल भन्नुहोस् त, नआत्तिनु होला है।
व्यवहार भनेकै यो अल्झो हो, दुःखै हो। व्यवहार भनेकै दुःख हो। सांसारिक जे जे कुराहरू छन् हामीमा आइलाग्ने सबै हामीले दुःखै मान्नुपर्छ, सुख होइन। क्षणिक सुख भए तापनि त्यो वास्तविक सुख चाहिँ होइन। वास्तविक सुख भनेको भगवानको शरण नै हो, भगवानको भक्ति नै हो, भगवानप्रति प्रेम नै हो। यी कुराहरूलाई बडा बुझेर भित्रैदेखिबाट मनन गरेर हजुर भगवानको भक्ति मार्गैमा लाग्नुपर्छ। भगवानको सेवा हामीले कहिले छोड्नु हुँदैन। यो चाहिँ बुझौँ है हजुरहरू सबैजना। हामी सबैको लक्ष्य नै यति हो, भगवत प्राप्ति, भगवत चिन्तन, आत्मचिन्तन। कहिले दुःखले छुँदैन हजुर। हामी भगवत चिन्तन गर्नेहरूका लागि जुनसुकै व्यवहारमा, लौकिक व्यवहारमा हाम्रो समस्या आइलागे पनि कहिले दुःखले छुँदैन। ती आउने जाने कुरा क्रम भनेर त भइरहन्छ, स्वाभाविकै हो। यो कुरालाई बुझेर हामीले त्यसलाई चटक्क छोडिदिने, गर्दै जाने, सकिन्छ सामना गर्ने, नसके छोडिदिने, के बिग्रिन्छ हाम्रो? ठुलो सर्वनाश चाहिँ हुँदैन, हुँदैन है। सर्वनाश भनेको चाहिँ सबभन्दा ठुलो दुःख चाहिँ भनेको भगवान्लाई भुल्नु नै ठुलो दुःख हो हाम्रो लागि। हेर्नुहोस्, यही गरे यी ब्राह्मणहरूले हेर्नुहोस् त, जति गर्दा पनि उनीहरूले नसकेपछि अनि त्यो दूषण दैत्यले बाबुसहित पाँचैवटा ब्राह्मण मार्नु पर्यो भनेर मार्नै आँट्यो। हेर्नुहोस्, यी मार्नै आइलाग्दा पनि हामीलाई मार्न त कसैले आउँदैन नि हजुर, आउँछ र? हामीले किन बिगारेका छौँ र कसैले? र त्यति हुँदा पनि सहेर भगवान्को चिन्तन उनले छोडेनन्। हेर्नुहोस् त, कति राम्रा प्रसङ्ग छन् हेर्नुहोस्। भगवान्को चिन्तन छोडेनन्, भगवत चिन्तन छोडेनन्, भगवान्को आराधना मार्नै खोज्दाखेरि पनि भगवान्को चिन्तन खोजेनन्। ए हामीलाई कसैले मार्न आएको छ त हजुर? ल सोच्नुहोस् त, तरबार लिएर मार्छु भनेर कोही आउँछ छ त? हामीलाई त्यति त छैन नि त, त्यो अवस्थामा सम्मको समस्या त हामीलाई छैन नि हजुर, छैन नि। व्यवहार भन्ने लौकिक व्यवहारमा दुःख चित्त, कसैले चित्त दुखाउला होइन, गाली गर्ला, ल एक दुई दिन खान नदेला, खान नपाइएला, लाउन नपाउने, एक धरो लाउन नपाउने के नै छ र अहिले, ल भन्नुहोस् त। तर मेरो यहाँ लाइभमा जति जति जोडिनु भएको छ नि, म हजुरहरूलाई भन्छु, हर समय नै भगवान्देखि बाहेक हामीले केही पनि चिन्तन अरू केही नै नगरौँ। के व्यवहार गर्दा पनि भगवान्लाई सम्झेरै गरौँ होइन। जेसुकै अरूले हामीलाई गाली नै गरिरहेछन्, नराम्रै व्यवहार गरिरहेछन् भने पनि हाम्रो भगवत चिन्तन, भगवान्को कथा, भगवान्का यी कीर्तन गुणानुवादहरू सुन्नै नछोड्ने के, दत्त चित्त भएर लाग्यो भने के हामीले भगवान् चिन्दैनौँ होला त हजुर? हेर्नुहोस्, यसरी जब मार्नै खोजेको थियो त्यो दूषणले, अनि त्यहाँबाट भगवान् के प्रकट हुनुभयो? उनीहरूले पूजा गरेकै शिवलिङ्गबाट भोलेनाथ भगवान् शङ्कर प्रकट हुनुभयो। हेर्नुहोस् है, मार्न खोज्दाखेरि महाकाल भगवान् प्रकट हुनुभयो त्यो दूषणलाई मार्न। अनि महाकाल भगवान् प्रकट भएर राक्षस मारेर ब्राह्मणहरूलाई बचाउनु भयो। हेर्नुहोस्, राक्षसलाई मार्नुभयो, ब्राह्मणहरू बचाउनु भयो र तिनै शिवलिङ्गको ब्राह्मणले पूजा गरेका हुना शिवलिङ्गलाई महाकाल ज्योतिर्लिङ्ग भनेको, बुझ्नुभयो? ती ब्राह्मणहरूले पूजा गरेको शिवलिङ्गलाई महाकाल ज्योतिर्लिङ्ग भनिन्छ। कतिवटा बताएँ मैले हजुरहरूलाई, याद छ? सोमनाथ हैन, मल्लिकार्जुन, महाकाल, तिनवटा है। अब फेरि पनि अर्को पनि छ महाकाल ज्योतिर्लिङ्ग चाहिँ कसरी प्रकट हुनुभयो भन्ने विषयमा दुईटा महात्म्य बताएको छ यहाँ चाहिँ। एउटा अहिले यो भयो दूषण राक्षसलाई मारेर ती पाँचवटा ब्राह्मणलाई बचाउँदाखेरि भगवान्ले महाकाल ज्योतिर्लिङ्ग लिनुभयो। अब अर्को चाहिँ एक समय उज्जैन देशमा चन्द्रसेन र राजा चन्द्रसेनका शिवभक्त उनका शिवका गण मणिभद्र नामका चिन्तामणि नामको माला लगाइदिए। त्यो माला समाएर के जे चिज माग्यो त्यो चिज प्राप्त हुने चिन्तामणि माला थिए। लगाएपछि चन्द्रसेनले चिन्तामणि माला पाएर फर्के। त्यो माला पाएपछि वरिपरिका अरू छिमेकी राजाहरूले चन्द्रसेनलाई मणिका लोभले रिस गर्न थाले। हेर्नुहोस् न, एउटा कस्तो छ भने नि समाजमा कोही कसैको राम्रो उन्नति देख्यो भने देख्न नचाहने। ल हो कि होइन भन्नुहोस् त। वास्तविक मैले वास्तवमा देखेको कुरा चाहिँ यही नै छ। कोही कसैले राम्रो गर्यो, कोही कसैको अनुहारमा हाँसो छायो होइन, अनुहार प्रसन्न देख्यो भने अर्को दुखी भइदिने क्या। हेर्नुहोस् न, यो चिन्ता होइन, त्यो सबभन्दा बढी चिन्ताको विषय नै यही छ हजुर। सबभन्दा संसारमा अहिले यो बाहिर देखिएको समाजमा समस्या भनेको अरू सुखी हुँदा दुखी भएको समाज। अरू सुखी हुँदा हामी पनि सुखी हुन सिक्यौँ भने त्यो समाज के हुन्छ? सुखी हुन्छ, हर व्यक्ति सुखी हुन्छ। अरूको सुखमा सुखको अनुभूति गर्ने, अरूको दुःखमा दुःखको अनुभूति गर्ने, यो कुरा सिक्नुपर्छ हजुर हामीले। अनि त हामीलाई भगवानको भक्तिको रङ्ग सर्छ, भगवानमा भक्ति गर्न सक्छौँ।
यिनै राग द्वेष ईर्ष्या काम क्रोध हजुर यो बसी खप्नु नदिने संसारलाई खत्तम पार्ने भनेको यति नै हो। हजुर। हेर्नुहोस्, सबैको सुखमा हामी सुखी हुन सक्यौँ न। हेर्नुहोस् त, ती चन्द्रसेन नामका राजा थिए। चन्द्रसेन शिवभक्त भएका उनलाई शिवका गण मणिभद्र नामक गणले चिन्तामणि नामको माला लगाइदिएका थिए। त्यो माला लगाएपछि वरिपरिका ती राजाहरूले देखिसकेनन्। हेर्नुहोस्, चिन्तामणि भनेको कस्तो, जे चिन्ता आयो चितायो त्यही दिने, त्यस्तो मणि लगाइदिएका थिए। हेर्नुहोस् है। अनि रिस गर्न थाले। चन्द्रसेनको राज्य जित्नलाई वरपरबाट घेरा हाले। अनि चन्द्रसेन महाकाल शिवलिङ्गमा पुगेर शिवको पूजा गर्न लागे। त्यहाँ एउटी विधवा गोपी थिइन्। हेर्नुहोस् है, गोपी पनि 5 वर्षको छोरो लिएर चन्द्रसेनको पूजा गरेर हेरिरही। उसले पनि एउटा शिवलिङ्ग ल्याएर पूजा गर्न थाले। हेर्नुहोस् है, भगवान् शिवको। अनि छोराले पनि शिव पूजा गर्न थाल्यो, खानापिनै छोडेर। बच्चो हेर्नुहोस्, सानो बच्चा खानपिनै छोडेर दत्त चित्त भएर भगवान् शिवको पूजामा लीन भएर तल्लीन भएर लाग्यो। आमा चाहिँले चाहिँ त्यो छोराले शिव पूजा गर्यो भनेर गाली गरेर हप्काएर हेर्नुहोस् है, त्यो बालकलाई कुटपिट गरेरै बच्चालाई हेर्नुहोस् हात छोडेरै त्यो शिव पूजालाई छुटाउनको लागि धेरै नै प्रयत्न गरे। कस्तो दृष्टि नै हेर्नुहोस्, कसैका आमा यस्ता पनि हुन्छन् फेरि। हेर्नुहोस्, त्यस्तो कोखमा जन्म लिनु पऱ्यो भने कति कष्ट हुन्छ होला हेर्नुहोस् है। अनि जति आमाले मार्नै खोज्दा पनि त्यो बच्चो हेर्नुहोस्, त्यो शिव पूजामा त्यस्तो सानो बच्चाले मरे पनि छोड्दैन। भगवान् शिवको पूजा, भगवान् शिवको पूजामा तल्लीन भएर लाग्यो। यो शिव पुराणमै भएको कथा हो है, यो कुनै काल्पनिक कथा बनाएको होइन मैले, यो पुराणमै देखिएका कथाहरूलाई सार संक्षेपमा झिकेर भनेकी छु। अनि आमा चाहिँले जतिसुकै गरे पनि आँखा चिम्लेर त्यो बच्चो शिव पूजामा तल्लीन भयो। हेर्नुहोस् है, तल्लीन भएपछि आँखा चिम्लेर छोरालाई तान्दै थिए। छोरो चाहिँ शिवको ध्यान गर्दा गर्दै त्यही बेलामा महाकाल भगवान् शिव लिङ्गको बाहिर भएको भयङ्कर राम्रो मन्दिर बनेछ। हेर्नुहोस्, त्यति गर्दा गर्दै त्यो छोरोले पूजा गरेकै ठाउँमा त त्यो शिवलिङ्ग त बडो भएर महाकाल शिवलिङ्ग रूपले भगवान् शङ्कर त्यहाँ रहनु। हेर्नुहोस्, दत्त चित्त भएर लाग्यो भने त्यो निर्जीव पनि सजीव भएर आइदिन्छ। त्यो ढुङ्गा नै के भइदिन्छ, भगवान् चेतन रूपले चैतन्य रूपले त्यहाँ प्रकट हुनुहुन्छ। तर दत्तचित्त हामीलाई विश्वास चाहिँ हुनु पर्यो के त्यो फटेको खम्बामा नृसिंह भगवान् कसरी आउनुभयो त? भक्तको रक्षाको लागि होइन र हजुर? यसै गरी यहाँ हेर्नुहोस् त, उसले पूजा गरेका शिवलिङ्गमा भयङ्कर ठुलो भगवान् शङ्कर महाकाल रूपले त्यहाँ प्रकट हुनुभयो। शिवलिङ्गलाई भित्र पारेर यस्तो भयङ्कर मन्दिर पनि बनेछ। हेर्नुहोस् त्यहाँ त, त्यस्तो बालकको पूजाले हेर्नुहोस् त, हेर्नुहोस् न, अचम्म छ कि छैन ल भन्नुहोस् त। अनि यति दिव्य मन्दिर बनेछ, त्यो शिवलिङ्गलाई भित्र पारेर त्यो मन्दिर बनेको देख्दा ती दुवै आश्चर्यमा परे, छोरो पनि आमा पनि। छोरोलाई त पत्तै छैन बिचरा बालक, आमा बडा आश्चर्यमा आँखा चिम्लेर छोरोलाई छुट्याउँछ अब यो शिव पूजा भनेर लाग्दा त्यहाँ त मन्दिर बन्यो, बडा आश्चर्यमा परी हेर्नुहोस् है ब्राह्मणी। अनि यता चन्द्रसेनलाई रिस गर्ने राजाहरू पनि त्यत्तिकै भागेर होइन, यति रिस गरेका थिए, यति रिस गरेका थिए राजालाई, भागेर चन्द्रसेन खुसी भएर त्यही गोपीका पुत्रले गर्दा आज यस्तो मन्दिर खडा भयो भनेर उसको प्रशंसा गर्न थाले चन्द्रसेनले। अनि व्रजका गोपीको त्यो गोपीको नाम, छोराको नाम चाहिँ श्रीकर भन्ने थियो है। श्रीकरलाई हेर्नुहोस् कस्तो राम्रो नाम हेर्नुहोस् त, श्रीकर। मेरो भदाको नाम पनि श्रीकर नै छ, अहिले सानो बच्चा छ, अहिले 1 वर्षको, श्रीकर नै राखेको छ मेरो पिताजीले राख्नुभयो। कति राम्रो नाम लाग्छ हेर्नुहोस् त, श्रीकर भन्ने बित्तिकै गोपाल सम्झिहाल्छु म, भगवान् क्या यस्तो दिव्य लाग्छ मलाई। अनि स्वयं महाकालले गोपीलाई भन्नुभयो, हेर्नुहोस् है, गोपीलाई भन्नुभयो, हे श्रीकर ग्वाला, तेरो यो पुण्यले गर्दा तेरो 8औं पुस्तामा नन्द नामको एउटा गोपाल जन्मनेछन्। हेर्नुहोस् है, गोपाल नन्द कसरी जन्मेर रहेछन्, गोपाल जन्मनेछन् र 8औं पुस्तापछि नन्द नामको एउटा गोपाल जन्मनेछन्। तिनै नन्दका घरमा गोलोकधामका कृष्ण त्यहाँ आउनेछन्, कृष्ण आउनेछन् र तेरो 21औं पिँढीसम्म तार्नुहुनेछ, सबैको कल्याण गर्नुहुनेछ। शिव पूजा जसले गर्दछ कृष्ण पनि त्यसैले प्राप्त गर्न सक्छ, शिव पूजा नगर्नेले कृष्ण पनि प्राप्त गर्न सक्दैन। ल बुझ्नुभयो, हामी कृष्ण भनेर बस्छौँ होइन, कृष्ण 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 भन्छौँ, हरे कृष्ण मात्रै होइन नि त। कृष्ण भक्तले शिवको पूजा गरेन भने त्यो कृष्णको पूजा पनि सफल हुँदैन हजुर। अनि शिव भक्तले कृष्णको पूजा गरेन भने शिव पूजा पनि सफल हुँदैन। भेद गर्नु कसैलाई पनि हुँदैन, कुनै देवताको भेद हुनु हुँदैन हामीले है। अहिले के आइदिएछ भने एउटा सङ्कुचित देखेर आइदियो कि। हेर्नुहोस् न, मैले कण्ठी लगाएको छु भन्छ, यो मैले लगाएको छु नि तुलसी माला, यो कण्ठी मान्दैन, म प्रणामी चाहिँ होइन है, फेरि प्रणामी धर्मले होइन, म सनातनी हो हजुरहरूसँगै जस्तै। तर हाम्रो सनातन हिन्दू सनातनभित्र त सबै धर्म अटेको छ नि, कुनै विभेद छैन क्या, सबै धर्मको सम्मान गर्छ, वैष्णवलाई पनि सम्मान गर्छ हाम्रो धर्मले। हेर्नुहोस् है, जुनसुकै नेपालमा बौद्ध धर्म सब धर्मको सम्मान गर्छ हजुर, यहाँ कसैको विरोध गर्दैन हाम्रो सनातन धर्मले। विष्णु वैष्णवलाई पनि उति नै सम्मान गर्छ होइन, जुनसुकै धर्म। सनातन धर्म भनेकै के हो त भन्दा हामीलाई जुन कुरा गर्दा चित्त दुख्छ त्यो कुरा अरूलाई नगरिदिने, सत्य बोल्ने, प्रिय बोल्ने, प्यारो बोल्ने, सबैको हित हुने वचन बोल्ने। असत्य छ तर प्रिय छ भने पनि नबोल्ने। हेर्नुहोस् है, सत्य छ तर अप्रिय छ भने पनि नबोल्ने। यी सनातन धर्मका धेरै नियमहरू बताएका छन् हेर्नुहोस् त यी कुराहरू। त्यसैले हेर्नुहोस् है, अनि भनेर भगवान् शङ्कर महाकाल ज्योतिर्लिङ्ग रूपले त्यहाँ अन्तर्ध्यान हुनुभयो। यही कारणले ब्रजका गोपी गोपीले पनि शिव पूजा गरेको मात्र कृष्ण दर्शन, शिव पूजा गर्नेले मात्र कृष्ण दर्शन पाउँछन् भनिएको छ। ल, यी कथा छन् यहाँ चाहिँ है। अब आयो बडा अचम्मको कुरा, अर्को प्रसङ्ग चाहिँ ओमकारेश्वर कसरी उत्पत्ति भयो ज्योतिर्लिङ्ग भन्ने प्रसङ्गमा बडा राम्रो प्रसङ्ग भएका छ यहाँ। मैले के के बताएँ सम्झिँदै जानुहोस् है। एउटा सोमनाथ ज्योतिर्लिङ्ग, मल्लिकार्जुन ज्योतिर्लिङ्ग, महाकाल ज्योतिर्लिङ्ग है। महाकाल ज्योतिर्लिङ्गसम्म अहिलेसम्म हजुरहरूलाई बताएँ। अब आयो चौथो ज्योतिर्लिङ्ग चाहिँ के हो? ओमकारेश्वर। ओमकारेश्वर कसरी उत्पन्न हुनुभयो ज्योतिर्लिङ्ग भन्ने विषयमा सुतजी महाराजले बताउनुहुन्छ। एक समय देवर्षि नारद घुम्दै घुम्दै विन्ध्याचल पर्वतमा पुग्नु भएछ। कस्तो चिसो आयो पक्नुहोस् है, म यहाँ अलिकति ओमकारेश्वर ज्योतिर्लिङ्गको विषयमा चाहिँ नारदजी एक समय घुम्दै घुम्दै विन्ध्याचल पर्वत पुग्नु भएछ। हेर्नुहोस् है, विन्ध्याचल पर्वतले नारदको पूजा गर्यो। सुन्नुहोस् है, घुम्दै जाँदा विन्ध्याचल पर्वतले नारदको पूजा गर्यो सबैभन्दा। अनि नारदको पूजा गरेपछि म राम्रो छु, त्यो विन्ध्याचल पर्वतलाई चाहिँ म राम्रो छु, म शक्तिशाली छु, ममा कुनै कुराको कमी छैन भन्ने कुराको अहङ्कार थियो, घमण्ड थियो। एउटा कुरा के विचार गर्नुपर्छ भने पूर्ण र सबै कुरामा त श्रेष्ठ त भगवान्देखि बाहेक दोस्रो अर्को हुँदैन हजुर। नत्र हर जीवमा एउटा न एउटा कमजोरी चाहिँ हुन्छ, यति चाहिँ याद गर्नुहोला है। कुनै कसैमा केही कमजोरी छ भने त्यसलाई हामीले दोष दिने होइन, हामीले यो स्वाभाविक मान्नुपर्छ, बुझ्नुभयो। हरेक प्राणीमा के जीव भइसकेपछि अज्ञान रहन्जेलसम्म हामीमा एउटा न एउटा कमजोरी भइ नै रहेको हुन्छ, केही न केही। हर व्यक्तिमा कोहीमा धेरै राम्रा गुणहरू पनि होलान् होइन, कोही कोही व्यक्तिमा, अनि थोरै अवगुणहरू पनि होलान्, नराम्रा गुणहरू पनि होलान्। हामीले कसैको पनि राम्रा गुण नराम्रा गुण केलाउनतर्फ थाल्ने होइन है। ल भनौँ न, मैमा पनि सबै राम्रै गुण छन् भन्ने कुरा छ र? छ त होइन होला, मलाई थाहा छैन ममा के के अवगुण छ, तर बाहिर देख्नेहरूले भगवान्लाई नै थाहा छ नि यसमा यति गुण छ, यति अवगुण छ। त्यतातिर हामीले वास्ता नगर्ने। हेर्नु, हामीले भगवत चिन्तनलाई चाहिँ निरन्तरता दिइराख्ने, एक सेकेन्ड पनि नछुटियोस्। भगवत चिन्तनको जुन त्यो डोरी छ नि, प्रेमको डोरी, त्यो कहिले पनि अलग हुन नपाओस्, नचुडियोस्। हामीलाई ज्ञान प्राप्त भन्दा पनि पहिला हामीले भगवान्को भक्तै हुनु छ हजुर, प्रेम नै हुनु छ। भगवान्मा प्रेम नभएसम्म कहिले पनि हामीलाई भक्ति हुँदैन, ज्ञान हुँदैन, वैराग हुँदैन, अनि भगवत तत्त्वलाई प्राप्त गर्न सक्दैनौँ। यी कुरालाई हामीले बडा ख्याल राख्नुपर्छ। हेर्नुहोस् त, यति राम्रो गरी बताएको छ यहाँ विन्ध्याचल पर्वतले नारदको ठुलो सम्मान गर्यो। हेर्नुहोस् है, सम्मान गरेर के गर्नु फेरि घमण्ड रहेछ उत्तिकै, म जस्तो शक्तिशाली कोही छैन, म राम्रो छु होइन, ममा कुनै कुराको कमी छैन भन्ने बडा घमण्ड लागेछ। अनि नारदजीले त्यसको घमण्ड नाश गर्न अनि विचार गर्नुभएछ। हेर्नुहोस् है, नारदजीले महापुरुषहरूको कृपा भयो भने के हुन्छ थाहा छ? म हजुरहरूलाई एउटा महत्त्वपूर्ण कुरो बताउँछु। महापुरुषको दर्शन किन गर्नुपर्छ भन्दा महापुरुषको कृपा भइदियो भने चाहिँ हाम्रो घमण्डलाई नाश दिनुहुन्छ पहिलो नम्बरमा। बुझ्नुभयो? बुझ्नुभयो बुझ्नु भएन? महापुरुषको कृपा हुनुभयो भने पहिला नम्बरमा घमण्ड नाश गर्ने हो। अनि घमण्ड नाश गर्ने नै हामीले भगवान्लाई प्राप्त गर्नु हो, भगवत तत्त्वलाई प्राप्त गर्न सक्छ। अहङ्कार रहेसम्म हामीले भगवान् चिन्न सक्दैनौँ हजुर। अहङ्कार त सबभन्दा ठुलो शत्रु हो भनेको छ नि त। अहङ्कार त सबैभन्दा ठुलो शत्रु हो, त्यसलाई मार्न बडो कठिन छ। त्यसैले त अनि नारदजीको कृपाले हेर्नुहोस् त यहाँ विन्ध्याचल पर्वतको के हालत भएको छ हेर्नुहोस् है। हे विन्ध्याचल, नारदजीले छस्स के कुरा लगाइदिनु भयो भने तिमी त तिमी भइहाल्यौ, तर मलाई चाहिँ लाग्छ तिमीभन्दा अलि अग्लो र शक्तिशाली चाहिँ सुमेरु पर्वत नै छन्। यति भन्ने पुग्यो पुगेन। अहङ्कारीलाई नि तिमी ठुलो भन्यो भने खुसी हुन्छ, तिमीभन्दा अर्को पनि ठुलो छ भन्यो भने उसलाई बढी द्वेष गर्न थाल्छ। हेर्नुहोस् है, घमण्डले गर्ने त्यही हो, घमण्डीले। अनि सुमेरु पर्वत छ त्यो सर तिमी कहिले हुन सक्दैनौ हेर, सुमेरु पर्वत त त्यति शक्तिशाली पो छ त भनेर नारदजीले भनिदिनु भयो विन्ध्याचललाई। अनि नारद हिँडे, त्यति भन्दै हिँड्यो, कुरा लगाइदिएपछि पुग्यो नि। अनि विन्ध्याचल पर्वत त खिन्न भयो, ओहो मेरो त अस्तित्वै भएन त, सुमेरु पर्वत श्रेष्ठ रहेछ। अब फेरि ठुला नारदजी ठुला भन्ने विन्ध्याचललाई थाहा थियो, ठुलो मान्छेले यस्तो भनेपछि यो कुरो त भएन भनेर अनि विन्ध्याचलले शिवलिङ्गलाई थापना गरेर हेर्नुहोस् है, शिवको पूजा गर्न थाल्यो। अरूभन्दा ठुलो हुन पूजा गर्न लागेको है विन्ध्याचलले चाहिँ त्यो सुमेरु पर्वतभन्दा ठुलो हुनको लागि शिवलिङ्गको पूजा गर्न थाल्यो हेर्नुहोस् है विन्ध्याचलले। अनि शिव पूजा गर्न अरूभन्दा ठुलो हुन पूजा गर्न आएपछि जे विचारले पूजा गरे पनि भगवान् शिवको आशुतोष, अनि जे विचार जे थियो पनि तर भगवान् शिव पूजाले त भगवान् त खुसी हुनु पर्यो। आशुतोष भगवान् के हुनुभयो? खुसी हुनुभयो, प्रसन्न हुनुभयो। अब प्रकट हुनुभयो। अनि पार्वतीले भन्न लागिन् यिनलाई वरदान दिनु पर्यो, भोलेनाथ धेरै नै पूजा गरेका छन्, सेवा गरेका छन् भनेर भन्यो। विन्ध्याचलले भन्नु लाग्यो यदि मलाई दिनु छ भने अभिष्ट प्राप्त गर्ने बुद्धि दिनुहोस् पहिला भनेपछि भगवान् शङ्करले धेरै विचार गरेर वरदान दिनुभयो। अनि विन्ध्याचलले मेरै पर्वतमा विराजमान हुनुहोस् भनेर भगवान् शङ्करलाई आह्वान गरे हेर्नुहोस् है। अनि हजुर विराजमान भएको कारणले गर्दा सुमेरु पर्वत मभन्दा ठुलो हुन पाउने छैन, म सुमेरु पर्वतभन्दा म ठुलो हुनेछु, हजुर विराजमान भएको कारणले गर्दा त म ठुलो हुने भएँ नि त, सुमेरु पर्वतमा हजुर हुनुहुन्न अनि म ठुलो हुने भएँ भनेर विन्ध्याचलले मागे यो वरदान, मेरै पर्वतमा बस्नुहोस्, यहीँ बस्नुहोस्। अनि भगवान्ले के गर्नुभयो भने कारण यसो ठुलो, अनि भगवान्ले चाहिँ ओमको दुईवटा भाग लगाउनु भयो, ओममा दुईवटा भाग लगाउनु भयो र आधा चाहिँ आफूले राख्नुभयो, आधा चाहिँ विन्ध्याचललाई दिनुभयो। हेर्नुहोस् है, सम्पूर्ण देवताको सामुन्ने विन्ध्याचलमा ओमकार शिवलिङ्ग थापना गर्नुभयो भने भगवान् शङ्करले ओमकार अनि सम्पूर्ण देवताहरूकै सामुन्नेमा दुईवटा भाग लगाएर आधी विन्ध्याचललाई दिनुभयो, आधी आफूले राख्नुभयो। अनि ओमकार रूपले विन्ध्याचल पर्वतमा रहनु भगवान् शङ्कर। ओमकार थापना गरेको ठाउँलाई अमरेश्वर भनिन्छ। ल, ओमकार थापना गरेको पर्वतलाई के भन्ने रहेछ? ओमकार अमरेश्वर, ओमकारेश्वर, यसरी सृष्टि भएको रहेछ। बुझ्नुभयो? नबुझे कमेन्ट बक्समा लेख्नुहोस् है, मैले फलानु कुरो बुझिनँ भनेर सट्ट सर्टकटमा लेखिदिनुहोस् है। यति पवित्र कथा भनिरहेको छु हजुर, सबैजनाले लाइक पनि गरिदिनुहोस् न, सब्सक्राइब गरिदिनुहोस् त। यस्तो चिन्ह छ हेर्नुहोस् त, त्यहाँ छस्स छोइदिनुहोस् है, त्यो लाइक हुन्छ। कति वृद्ध बा आमालाई थाहा हुन्न, म त बार बार यही नै भनिरहेको छु, लाइक सब्सक्राइब पनि गरिदिन नभुल्नुहोस् है, सेयर गरिदिनुहोस्, सबै माझ पुगोस्। यस्तो पवित्र कथाहरू त हामीले पुण्यै गर्नुपर्ने हो, हाम्रो जीवन हाम्रो पुण्य गर्नको लागि हो है। सेयर गरिदिँदा पनि पुण्य मिल्छ, थाहा छ हजुरहरूलाई। किन यो दिव्य पवित्र कथा त अरू माझ पनि पुग्यो नि त, सुन्न इच्छुकहरूले त आनन्दले सुन्न पाउनु भएन त। त्यसै कारण सब्सक्राइब, सेयर र लाइक गरिदिन चाहिँ नभुल्नुहोस् है। लाइक सब्सक्राइबले चाहिँ मेरो च्यानल बन्दै जान्छ, सेयर गरिदिनु भयो भने अरू माझ पुग्दै पनि जान्छ भिडियो। सेयर गरिदिनुहोस् है सबैले, जति सक्दो सुनेर सबै माझ कि सबै परिवार राखेर सुन्नु होला आनन्दसँग। हेर्नुहोस्, आफ्ना इष्टमित्र सबैलाई प्रचार गराइदिनुहोस्, राख्नुहोस्, सेयर गरिदिनुहोस् है। यो चाहिँ अहिले कतिवटा मैले ज्योतिर्लिङ्ग कथा बताएँ थाहा छ हजुरहरूलाई? सुन्दै भन्दै लेख्दै जानुहोस्। सोमनाथ होइन, मल्लिकार्जुन, महाकाल, त्यसपछि अहिले ओमकारेश्वर, अब अर्को आयो केदारेश्वर ज्योतिर्लिङ्ग। ल सुनौँ है, कतिवटा आयो त, पाँचौँ।
उत्पत्तिको कथामा एकपटक बद्रीका आश्रममा रहेका नरनारायणले भगवान शिवजीसँग निवेदन गरे है। अब यो केदारेश्वर कसरी उत्पत्ति भयो भन्ने विषयमा, हजुर पनि हाम्रो उपकारका लागि हिमालयमा लिङ्ग रूपले थापित भएर लोकको कल्याण गर्नु पर्यो भनेर भनेपछि केदार शब्दको अर्थ हुन्छ पहाड, पुग्नु नै भएको होला है, कति गाह्रो छ केदारेश्वरमा पुग्नको लागि। अनि भगवान शिवले केदारेश्वर शिवलिङ्ग नरनारायणलाई दिनुभयो र नरनारायणले त्यो शिवलिङ्ग चाहिँ मन्दाकिनीको शिरमा लगेर केदारनाथ शिवलिङ्ग थापना गर्नु, नरनारायणले थापना गरे है केदारेश्वर। बुझ्नुभयो? केदारेश्वर कसले थापना गरेको छ हजुर? नरनारायणले। नारायण र शिव भिन्न रहेछन् त हजुर, सोच्नुहोस् त होइन। शिवलिङ्ग लगेर मन्दाकिनीको शिरमा लगेर केदारनाथ शिवलिङ्ग थापना गर्नुभयो नरनारायणले। हेर्नुहोस् है, यसरी धर्म र मूर्तिका पुत्र नरनारायणले केदारेश्वर शिवलिङ्गलाई थापना गरेर पूजा गरेपछि एक दिन पाण्डवहरू, पाँच पाण्डवहरू, हेर्नुहोस् है, पाँच पाण्डवहरू घुम्दै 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 केदारेश्वर पुग्नु भएछ। केदारेश्वर पुगेपछि भगवान् शङ्करले चाहिँ पाँच पाण्डवलाई दर्शन दिने इच्छा गर्नु भएन। हेर्नुहोस् है, इच्छा गर्नु भएन। अनि त केदारेश्वर भगवान् त राँगा, भैँसीको भालेलाई राँगो भनिन्छ है नेपाली भाषामा, अनि त राँगाको रूप लिएर भाग्न थाल्नु भएछ भगवान् शङ्कर। यो वास्तविक कथा हो है, यो शिवपुराणको मैले सार संक्षेप बताइरहेको छु। अनि भाग्न थाल्नु भएछ, पाँच पाण्डवले घेरा हाले होइन, भाग्न खोज्दाखेरि पाँचै पाण्डवले घेरा हाले। घेरा हाल्दाखेरि राँगारूप भगवान् शिवलाई समाउन खोजे, खोज्दाखेरि पुच्छर भेटाएछन्। हेर्नुहोस् है, भगवान् शङ्करको पाँच पाण्डवले जिउ समाउन सकेनन्, पुच्छर मात्रै समाए। पुच्छर मात्रै समाउँदा त आधा पुच्छरपट्टिको भाग चाहिँ उनीहरूको हातमै अड्किने छ, अनि टाउको चाहिँ हेर्नुहोस् है, पुच्छरपट्टिको हातमा जिउको आधी भाग चाहिँ उहीँ राखे, टाउको छुट्टिएछ। हेर्नुहोस् है, भगवान्को टाउको चाहिँ छुट्टिएर अनि टाउकोपट्टिको भाग गिँड चाहिँ टाउकोपट्टिको भाग चाहिँ नेपालको पशुपतिनाथमा आएर अड्कियो। याद गर्नुभएको छ? हामीले भन्छौँ नि यहीँ, तद्रूपेण थितस्तत्र भक्तवत्सल नाम भाग नयपाले शिरोभागे गतस्तद्रूपतः स्थितः भनेको छ। नेपालको पशुपतिनाथमा आएर भगवानको शिर रह्यो। हामीले भन्छौँ नि पशुपतिनाथ केदारनाथको शिर हो, डोलेश्वर होइन है। हिजोआज डोलेश्वर भनेर लेखा पनि देखेँ मैले गेटमा। डोले हुन त हो, एउटा शिवलिङ्ग चाहिँ हो, भगवानको धाम चाहिँ हो, तर केदारनाथको शिरो भाग चाहिँ डोलेश्वर होइन, पशुपतिनाथै हो। प्रामाणिक रूपले पशुपतिनाथ बराबरको कुनै देवता हुनुहुन्छ त? ल सोच्नुहोस् हजुर। डोलेश्वर भनेर लेखाएको छ त गेटमा हेर्नु, त्यो प्रामाणिक रूपले पुरा तात्विक हिसाबले त्यहाँ खोज्दै जाँदाखेरि, भित्र शिलालेखहरू खोज्दै जाँदाखेरि वास्तवमा पशुपतिनाथको शिरो, यो केदारेश्वरको शिरोभाग भनेर चाहिँ पशुपतिनाथ नै बुझिन्छ। केदारेश्वर पनि हाम्रो एउटा, यो डोलेश्वर पनि एउटा धाम चाहिँ हो, तीर्थ चाहिँ हो, तर केदारेश्वरको शिरोभाग चाहिँ होइन है। यति चाहिँ हजुरहरू मेरो लाइभ बुझिरहनु भएको छ, सुनिराख्नु भएको छ, मेरो भिडियो हेरिराख्नु भएको छ भने त्यहाँ खोजेर शिवपुराणमै हेर्नु होला। यो कति अध्यायमा अध्याय नै बताइदिन्छ हजुरहरूलाई। शिव महापुराणको प्रामाणिक पुराण हो नि त, प्राचीन पुराण होइन, शिवपुराण भनेको प्रमाणिक ग्रन्थ हो है। त्यसमा कोटिरुद्र संहिताको 19औं अध्यायमा यो 16, 15 र 16, 14, 15, 16 श्लोक हेर्नुहोस्। त्यो प्रमाणित रूपमा केदारेश्वरको शिरोभाग भनेर पशुपतिनाथै भनेको छ। यति चाहिँ हजुरहरूले बुझ्नु होला है। हामीलाई भगवान्को त कुनै होइन, डोलेश्वर भयो कि पशुपतिनाथ भयो कि, तर प्रामाणिक रूपले शास्त्रले बताएको ग्रन्थ चाहिँ कुरा चाहिँ यो हो। यति मात्रै बुझाउन खोजेँ। अनि केदारनाथ भन्यो हेर्नुहोस् है, उतापट्टि गिण चाहिँ पाण्डवहरूले समाए, त्यहीँ केदारनाथै हो पहाडमा, अनि टाउको चाहिँ आएर पशुपतिनाथमा बस्यो। त्यसैले हामीले चारधाम यात्रा गर्दाखेरि म हजुरहरूलाई भन्छु, चारधाम यात्रा गर्दाखेरि यदि हामीले पशुपतिनाथको दर्शन गरेन भने त्यो सिद्ध हुँदैन। पशुपतिनाथमा आएर फेरि भोलेनाथ भगवान् शङ्करको चाहिँ दर्शन गर्नै पर्छ। हेर्नुहोस् है, अनि मात्रै दर्शन सिद्ध हुन्छ, नत्र पूर्ण अधुरै हुन्छ। एउटा ज्योतिर्लिङ्ग त पशुपतिनाथ हो नि त हाम्रो, आधी भागै बाँकी छ, आधी केदारनाथ, गिड र टाउको मिलेर त पुरा शरीर भन्ने हो नि होइन। अनि गिड चाहिँ केदारेश्वर हुनुभयो, यतापट्टि टाउको रह्यो भनेपछि अनि दुइटैको दर्शन, केदारेश्वरको र पशुपतिनाथको दर्शन नगरी केदारेश्वरको पूर्ण दर्शन हुन्छ त हजुर? हुँदैन नि। पशुपतिनाथमा पनि आएर दर्शन गर्ने यो कथाहरू छन्। हेर्नुहोस्, यस्ता दिव्य कथा, द्वादश ज्योतिर्लिङ्गहरू कथा। अनि यी दुई र पाँचौँ केदारेश्वर बने।
जसले बद्रीमा रहेका नरनारायणको दर्शन गरेर पनि, बद्रीधामको दर्शन गरेर पनि, केदारनाथको दर्शन गरेर अनि मात्रै बद्रीको दर्शन पनि पूर्ण हुन्छ है। बद्री दर्शन गरेर आएपछि पशुपतिनाथको पनि दर्शन गर्नु भन्ने कुराहरू चाहिँ उल्लेख छ यहाँ शिवमहापुराणमा। ल, अब आयो चाहिँ भीमशङ्कर छैठौँ ज्योतिर्लिङ्ग कसरी उत्पन्न हुनुभयो भोलेनाथ भगवान शङ्कर। आज म यति मात्रै बताउन भ्याउँछु जस्तो लाग्यो, छैठौँ ज्योतिर्लिङ्ग मात्रै है, धेरै लामो समयसम्म बस्दिनँ, अब सायङ्काल हुन लाग्यो। अब छैठौँमा डाकिनीमा भएको भीमशङ्कर ज्योतिर्लिङ्गका कथा हेर्नुहोस् है। उत्पत्ति वर्णन। हे सौनक हो, भीम नाम गरेको राक्षस सह्य पर्वतमा बस्थ्यो। अब म सर बताउँछु, 3-4 मिनट मात्रै बाँकी छ। बस्दथ्यो। त्यो राक्षसले कुम्भकर्णकी कर्कटी नामकी राक्षसनीबाट जन्मेको थियो भीम। हेर्नुहोस् है, एक दिन भीमले आमालाई मेरो पिता को हो, कता हुनुहुन्छ, तपाईँ एक्लै कता बस्नुभएको भनेर सोधेपछि कर्कटीले भीमलाई भन्न लागि, हे बाबु, तेरो पिताजी रावणका भाइ कुम्भकर्ण हुन्। उनी एक दिन जङ्गलमा घुम्दा रामसँग बिहा गरेर तँलाई जन्माएर छोडेर गए है। ल रावण यहाँ हेर्नुहोस् है, कुम्भकर्ण हुन्। अनि मेरो बाबु चाहिँ कर्कट र आमा चाहिँ पुष्कसी हुन्। र मेरो पहिलो विवाह भएको राक्षस चाहिँ विराध थिए। उनले विराध राक्षसलाई मारे। मेरा बा आमा कर्कट र पुष्कसीलाई अगस्त्यका शिष्य सुतीक्ष्णले खान भनेर जाँदा अगस्त्यले भस्म गराइदिएछन् होइन। अनि यहाँ हेर्नुहोस् है, भस्म गराइदिए। अनि म एक्लै भएँ, अब तँ र म यसरी दुःख पाएर बसेका छौँ भनेपछि भीम साह्रै रिसाएर मेरो पितालाई हत्या गर्ने त्यसलाई म मार्छु भनेर तपस्या गर्न 100 वर्षसम्म भीमले तपस्या गर्यो है। तपस्या गर्यो। ब्रह्माजी खुसी भएर वरदान दिन आउँदा भीम राक्षसले सम्पूर्ण देवतालाई जित्न सकौँ भनेर वरदान माग्यो। अनि ब्रह्माजीले तथास्तु भनेर ब्रह्मलोक गए। भीम राक्षस घर गयो अनि आफ्नी आमालाई सबै कुरा बताएर लडाइँ गर्न गयो। पहिला स्वर्गलोक जितेर आयो, पृथ्वीतलका सबै राजालाई जित्न सुरु गर्यो। हेर्नुहोस् है, जित्न सुरु गर्यो। कामरूप देशका राजा सुदक्षिणलाई पनि लडाइँ गर्यो, जित्यो र कामरूप देशका राजा दक्षिणालाई पनि बाँधेर ल्याएर झ्यालखानामा हाल्यो। संसारलाई दुःख दियो। हेर्नुहोस् है, यति दुःख दियो। अनि सारा पृथ्वीलाई जित्यो। सुदक्षिण राजा रानी दक्ष के गर्यो त, दक्षिणाले चाहिँ झ्यालखानामा बस्दा पनि शिवलाई सम्झन छोडेनन्। अब यहाँ हेर्नुहोस् है, छोडेनन्। अनि यसरी कामरूप नरेश सुदक्षिण र दक्षिणाले झ्यालखानाभित्रै शिवको स्मरण गरेपछि शिवगणसहित गुप्त रूपले त्यहीँ रहन थाले। अनि एक दिन भीम दैत्यले सुदक्षिण राजा रानी भएर शिवको पूजा गरेको थाहा पाएर तरबार लिएर राजा रानीलाई मार्न खोज्यो त्यो भीम राक्षसले। हेर्नुहोस् है, राक्षस त हो, मार्न तरबार झ्यालखानामा गएपछि अनि म भगवान् शङ्कर सर्वव्यापक हुनुहुन्छ, शिव पूजा छोडेर लडाइँ गर्न जान्न, काल आएको छ भने यहीँ मर्छु भनेर छोडेनन् उनले ती सुदक्षिण राई र पति पत्नीले नै। अनि भगवान्ले बचाउनु छ भने जसरी नै बचाउनुहुन्छ भनेर भीम दैत्यले तेरो शिवलाई शङ्करलाई मैले चिने, तेरो छोरो तेरो शङ्करलाई मेरो ठुला बा रावणले नोकर जस्तै गरी राखेका थिए, ठुला बा भन्ने उनले हेर्नुहोस् है राखेको थियो। तेरो ल लिएर शङ्करदेखि म डराउँदिनँ भनेर नाना प्रकारले शिवजीको उपहास गर्यो, भगवान् शङ्करको निन्दा गर्यो। हेर्नुहोस्, अतिशय निन्दा गरेको छ यहाँ हेर्नुहोस् है, निन्दा गर्यो। अनि निश्चय नै तरबारले झटाएर हान्दा त्यहाँबाट चाहिँ भगवान् शङ्कर प्रकट हुनुभयो। त्यसलाई मार्नको लागि, भीम राक्षस मार्नलाई